हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ मम्मी, नाना, पापा चाहिँ रेडी भएर चाहिँ दार्जिलिङ जानुभयो हस्पिटल देखाउनुलाई हो। अन्त म र बहिनी चाहिँ ब्रेकफास्ट गर्दै थिएँ। अन्त ब्रेकफास्टमा चाहिँ अन्डा, अन्त प्याज टमाटरको चटनी र रोटी थियो। त्यहाँदेखिको चाहिँ मैले सबै काम सकेर चाहिँ चुल्हा लिप्दै थिएँ। म र बहिनी मात्रै थिएँ, अनि त्यही भएर चाहिँ छिटो काम गर्दै थिएँ, किनभने पानी पर्नु आँटेको थियो नि त। अन्त फेरि पानी पऱ्यो भने फेरि हिल्लै हिलो हुन्छ। अन्त त्यो भएर चाहिँ काम गर्दै थिएँ। म चाहिँ तल काम गर्दै थिएँ, बहिनीले चाहिँ माथि ओछ्यानहरू मिलाएर उसले चाहिँ माथिल्लो तला सफा गर्दै थियो, म चाहिँ तलतिर किचनहरू सबै सफा गर्दै थिएँ त्यत्तिकै। अन्त चुल्हा लिप्दा लिप्दै सोच्दै थिएँ म चाहिँ के बनाउनु होला, दुईजना मात्रै हो भन्दै सोच्दै थिएँ। अन्त चुल्हाको मुखको साइडमा चाहिँ यस्तो खालके खै कस्तो डिजाइन गर्नुभएको छ नि त मम्मीले। अन्त त्यो चाहिँ मिलाउनै साह्रो पर्छ क्या, एउटाले गऱ्यो भने अर्कोपट्टि कलर लागेर हुन्छ। अन्त त्यो बिस्तारो गर्दै लिप्दै थिएँ हो। अन्त त्यहाँदेखिको चाहिँ आज त चुल्हामा पनि खाना बनाउँदिनँ, दिउँसो दुईजना मात्रै हो भनेर चाहिँ सिनिक्कै लिप्दै थिएँ। त्यहाँदेखिको लिपिसकेर चाहिँ अन्त मैले खानासानाहरू बनाएँ माथि ग्यासमै। त्यहाँदेखि खानासाना खाइसकेर चाहिँ यो फ्लासहरू पनि पुरा धुलो लागेको थियो नि त हो। धुनु त धुन्छ, दुई दुई दिनमा पनि धुन्छ हो, तर पनि धुलै हुन्छ बढालेर क्या। माथि किचन त त्यस्तो युज हुँदैन नि त हाम्रो कटेरो भएर। अन्त चाहिँ त्यो फ्लासहरू धुँदै थिएँ मैले चाहिँ हो, पुरा धुलो लाग्छ क्या, धुलै धुलो हुन्छ। अन्त चाहिँ मैले धोएँ यो फ्लास होइन। छोरी चेली भएपछि अब घरहरू त सफा गर्नै पर्यो होइन। अन्त धन्न अब हाम्रो घरमा चाहिँ दिदीबहिनीहरू छ, अन्त त्यही भएर चाहिँ सबै काम चाहिँ डिभाइड हुन्छ नि त। डिभाइड भन्दा पनि अब एकजनाले माथिल्लो तलामा बेडहरू मिलाउनु सानाकसिनी गऱ्यो भने एकजनाले तलतिर गर्छ। अन्त कामहरू चाहिँ त्यसरी डिभाइड भयो भने चाहिँ छिटो सकिन्छ हो। अरूहरूको घरमा चाहिँ अब एक्लैले गर्नुहुन्छ कतिजनाको होइन, कतिजनाको एक्लैले गर्नु पनि साह्रै पर्छ नि त हो। मान्छेले देख्दा चाहिँ केही काम हुँदैन हौ घरमा त, के काम चाहिँ हुन्छ हौ, दिनभरि तिमीहरू बसी त रहन्छौ होला, घरमा चाहिँ त्यस्तो के काम चाहिँ हुन्छ भन्छ कि, तर गर्नेलाई मात्रै थाहा हुन्छ कति काम चाहिँ हुन्छ घरमा भनेर चाहिँ। जति काम गरे पनि घरको काम त कहिले सकिँदैन हो। हो साथीहरू, त्यस्तै छ, गर्नै पर्यो घरको काम।